नमस्कार, यहाँहरू सम्पूर्णलाई आजको मेरो यस कक्षामा स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोग शिक्षक अध्यापन अनुमति पत्र तथा बीएड थर्ड इयर पाठ्यक्रमका बुकमा रहेका विषयवस्तु लिएर म आजको मेरो यस च्यानल एकाडेमिक नेस्टबाट म कक्षा सञ्चालन गर्न गइरहेकी छु। आशा छ यस भिडियोले यहाँहरूलाई अति नै सहयोगी र साथ दिनेछ भन्ने कामना गर्दछु। योभन्दा अगाडिको भिडियोमा हामीले पाठ्यक्रमको अवधारणाबारे पढिसकेका छौँ र पाठ्यक्रमको अवधारणा पूर्ण मैले रिभिजन गर्दैछु जुन निम्न प्रकार रहेको छ।
छौँ। अब भने हामी यस कक्षामा छलफल गर्ने टपिक निम्न प्रकार राखेका छौँ। 1. पाठ्यक्रमको शाब्दिक अर्थ, पाठ्यक्रमको सँकुचित अर्थ, पाठ्यक्रमको व्यापक अर्थ, पाठ्यक्रमको आधुनिक अर्थ र पाठ्यक्रमको वास्तविक अर्थ। अनि हामी पाठ्यक्रमको शाब्दिक अर्थ, एटिमोलोजिकल मिनिङ अफ करिकुलममा लाग्नेछौँ। पाठ्यक्रम शब्दको उत्पत्तिको आधार खोज्नु अथवा पाठ्यक्रमको विगतलाई अर्थ्याउनुलाई यसको शाब्दिक अर्थ मान्नु पर्दछ। पाठ्यक्रम नेपाली शब्द हो। यो पाठ्य प्लस क्रम वा पाठ र क्रम मिलेर बनेको छ, जहाँ पाठ वा पाठ्यको अर्थ विषयवस्तुको अंश भन्ने हुन्छ र त्यसको क्रमलाई पाठ्यक्रम भनिन्छ। अर्थात् विषयवस्तुहरूको क्रम सिलेबसलाई पाठ्यक्रम भनेर बुझाउँदछ र यसैलाई शाब्दिक अर्थ पनि भन्ने गरिन्छ नेपालीमा है। र हामीले अब के बुझ्यौँ भने सामान्यतया विषयवस्तुहरूको क्रमलाई नै के बुझायो त यहाँ पाठ्यक्रम बुझायो, सिलेबसलाई पाठ्यक्रम बुझायो भने अब पाठ्यक्रमको शाब्दिक अर्थ इटिमोलोजिकल मिनिङ अफ करिकुलम हाम्रो इङ्ग्लिसमा रहेको छ, जुन कि करिकुलम शब्द अङ्ग्रेजी शब्द हो। करिकुलम शब्द ल्याटिन वर्ड कुरियरबाट आएको हो, जहाँ कुरियरको अर्थ टु रन, रनवे, रेसकोर्स अर्थात् दौडको मैदान भन्ने हुन्छ। अर्थात् पाठ्यक्रम एउटा दौडको मैदान हो जहाँ व्यक्ति लक्ष्यमा पुग्नका लागि दौडिरहेको हुन्छ। अब इक्जाममा एमसिक्यूमा हामीलाई सोध्न सक्छ, निम्न मध्ये पाठ्यक्रमको धारणा कुन हो भनेर सोध्न सक्छ। भने अब हामीले त्यहाँ कुनमा टिक लगाउनु पर्यो त? दौडको मैदान, रनवे अथवा रेस कोर्समा टिक लगाउनु पर्ने हुन्छ। भने अब हामी दोस्रोमा रहेका छौँ पाठ्यक्रमको सँकुचित अर्थ, न्यारो मिनिङ अफ करिकुलम। सँकुचित रूपबाट पाठ्यक्रमलाई अर्थ्याउनु यसको साँघुरो अथवा सँकुचित अर्थ हो। पाठ्यक्रमको क्रमका रूपमा मात्र पाठ्यक्रमलाई लिनु विषयवस्तु वा पाठ्यवस्तुलाई मात्र जोड दिनु हो। पाठ्यक्रमका मुख्य तत्त्वहरू उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन मध्ये दोस्रो तत्त्व विषयवस्तुलाई मात्र पाठ्यक्रमका रूपमा लिनुलाई यसको सँकुचित अर्थ मान्नु पर्दछ। अर्थात् यसमा के कस्ता पोइन्टहरू हुने भयो त? पाठ्यक्रम एउटा सीमित अर्थ हुने भयो। कुनै एउटा पक्षलाई समेटेर अर्थ लगाइन्छ। जस्तै पाठ्यक्रम उद्देश्यको रूपमा भन्यो भने चाहिँ अब हामीले कुनमा टिक लगाउनु पर्यो त? सँकुचित अर्थमा टिक लगाउनु पर्यो। यसै गरी विषयवस्तुको रूपमा पाठ्यक्रम भनेर क्वेसन आयो भने अब हामीले सँकुचित अर्थमा टिक लगाउनु पर्यो। यसरी नै पाठ्यांशको रूपमा पाठ्यक्रम भनेर आयो भने हामीले फेरि सँकुचित अर्थमै टिक लगाउनु पर्ने हुन्छ। पाठ्यक्रमलाई शुद्ध अध्ययन अध्यापनको विषयवस्तुका रूपमा मात्र लिने वा विषयवस्तु सिलेबस अर कोर्स अफ स्टडीका रूपमा लिने प्रक्रिया यसको साँघुरो वा सँकुचित अर्थ हो। पाठ्यक्रमलाई विषयवस्तु, पाठ्यवस्तु, पाठ्यांश, किताबी ज्ञान आदिमा मात्र सीमित राखी अर्थ्याउनु यस सन्दर्भमा पाठ्यक्रमको सँकुचित अर्थ हो भन्न सकिन्छ। अब जाउँ हामी तेस्रो पोइन्ट, पाठ्यक्रमको व्यापक अर्थ, that is broader meaning of curriculum. भन्नुको अर्थ पाठ्यक्रम भनेको पाठहरूको क्रम मात्र होइन, विद्यार्थीको सिकाइसँग हरेक कुराहरूलाई जोडेर हेर्नुलाई पाठ्यक्रमको व्यापक अर्थ भनिन्छ। अर्थात् योजनाको रूपमा पाठ्यक्रम भन्यो भने हामीले पाठ्यक्रमको यो व्यापक अर्थ हो भन्ने बुझ्नुपर्छ। अनुभवको रूपमा पाठ्यक्रम भनेर भन्यो भने हामीले यो पाठ्यक्रमको व्यापक अर्थ हो भन्ने बुझ्नुपर्छ। दस्तावेजको रूपमा भन्यो भने पनि हामीले पाठ्यक्रमको व्यापक अर्थ हो भन्ने बुझ्नुपर्छ। तर यस मायनेमा हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यदि पाठ्यक्रममा विषयवस्तुको दस्तावेज भनेर भनेछ भने हामीले सँकुचित अर्थमा टिक लगाउनु पर्ने हुन्छ। र अर्को पोइन्ट रह्यो, यदि पाठ्यक्रममा सिकाइ प्रक्रियाको पक्ष समेटेको दस्तावेज भनेर भन्यो भने हामीले व्यापक अर्थमा टिक लगाउनु पर्ने हुन्छ। कसरी सिकाउनु पर्दछ र शिक्षणको असर के पर्यो भन्ने जस्ता कुराहरूको खोजी गर्नु आज पाठ्यक्रमको आधारभूत पक्ष भइसकेको छ। आधारभूत रूपमा पाठ्यक्रमलाई विद्यालयभित्र र बाहिर विद्यार्थीमा अपेक्षाकृत उपलब्धि हासिल गराउने प्रक्रियाका रूपमा लिनु पर्दछ। व्यक्तिको सर्वपक्षीय विकासका लागि शिक्षक, शिक्षण संस्था र राज्यले के कस्ता पद्धति र प्रक्रियाहरू अवलम्बन गर्छन् ती सम्पूर्ण कुराहरू पाठ्यक्रमभित्र पर्दछन्। भने अब हाम्रो चौथो नम्बरमा रहेको छ पाठ्यक्रमको आधुनिक अर्थ, जसभित्र व्यक्तिको व्यक्तित्वको विकास र सामाजिक विकास प्रक्रियालाई समेटिन्छ भने पाठ्यक्रमको यो आधुनिक धारणाभित्र पर्दछ, अर्थात् आधुनिक अर्थभित्र पर्दछ। भने अब हामी अन्तिममा रहेको छौँ पाठ्यक्रमको वास्तविक अर्थ। भन्नुको अर्थ रियालिटीसँग के हुनु पर्यो त, सम्बन्धित हुनु पर्यो। ज्ञान, सिप र अभिवृद्धिको विकास गर्न तयार पारिएको पाठ्यक्रमको ढाँचालाई हामीले पाठ्यक्रमको वास्तविक अर्थको रूपमा लिन सक्छौँ।
हस्त सम्पूर्णमा आजको लागि यस भिडियोमा यति नै। धन्यवाद भन्दै यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया यो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला यदि हजुरहरूलाई राम्रो लागेको भए। हस्त, once again thank you all of you for watching this video र म बिदा हुन चाहन्छु मेरो च्यानल एकाडेमिक नेस्टबाट। सम्पूर्णलाई बाई।